सम्बोधन गर्छु। सबै नेतागण, जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरू सबैसँग माफी माग्न चाहन्छु। हाम्रो भाषाहरूमध्येको उत्कृष्ट भाषा भोजपुरी म धेरै बुझ्छु, तर म फर्काउन सक्दिनँ। यति राम्रो भाषा मैले बोल्न नजान्नु मेरो कमजोरी हो, मेरो दुर्भाग्य हो। म यसको लागि तपाईँहरू सबैसँग माफी माग्न चाहन्छु। पर्सा जिल्लाको एउटा काङ्ग्रेसका निम्ति छुट्टै महत्त्व छ, किनकि पर्साको एउटा छुट्टै प्रतिष्ठा छ। पर्साले शहीद जन्मायो, सेनानी जन्मायो, त्यति मात्र होइन, पर्साले प्रजातन्त्रसँग सधैँ प्रेम गर्यो र कतिपटक त एकोहोरो प्रेम पनि गर्यो। फिर्ता के पाउँछु भन्ने अपेक्षा नगरिकन प्रेम गर्यो। त्यो पर्सामा एउटा काङ्ग्रेसको कार्यकर्ता भएर आउँदै गर्दा जहिले पनि गौरवको अनुभूति हुन्छ। यो मौकाका निम्ति पार्टीका सबै साथीहरूलाई, नेताहरूलाई धन्यवाद दिन चाहन्छु। र पर्साभित्र पनि आज बगही गाउँ आउने मौका जुरेको छ। यो गाउँ दुःखा सहनीको गाउँ, गया महतोको गाउँ, महानन्द बराल उपाध्यायको गाउँ, त्यसै गरिकन बुलेटिन महतोको गाउँ, रामसुरत महतोको गाउँ, भागवत शाहको गाउँ, अरू थुप्रै थुप्रै। मैले केही नामहरू थाहा पाएँ, केही नामहरू थाहा पाएका थियौँ, केही नामहरू यहाँ आएर थाहा पाएँ। मैले थाहा नपाएका तर नेपाली कङ्ग्रेसलाई योगदान गरेका थुप्रै थुप्रै सेनानीहरूको यो गाउँमा आज टेक्न पाउँदै गर्दा, यो माटोमा छुन पाउँदै गर्दा आज म आफू धन्य भएको छु। यहाँहरू सबैलाई म एकपटक नमन गर्न चाहन्छु। म यहाँ केही दिन आएको होइन, केही लिन आएको, ऊर्जा लिन आएको, तपाईँहरूसँग प्रेरणा लिन आएको। काठमाडौँबाट आएको छु। काठमाडौँमा अहिले कम्युनिस्टहरूको तमासा छ, काठमाडौँमा अहिले कम्युनिस्टहरूको रमिता छ। तपाईँ काठमाडौँमा एकातिर कुद्नुभयो भने पोलमा टाँगिएको ठुल्ठुलो तस्बिर देख्नुहुन्छ। तस्बिरमा प्रधानमन्त्री झुन्डी राख्नु भएको छ। प्रधानमन्त्री हो कि पोल मन्त्री हो भनेर छुट्याउन गाह्रो हुने गरिकन काठमाडौँको पोल पोलमा प्रधानमन्त्री झुन्डिनु भएको छ। प्रधानमन्त्रीको फोटो देखेर तर्सेर भाग्यो। अर्को कुनै गल्लीमा गयो भने गल्लीको बाहिर फेरि दुईजना ठुल्ठुला कम्युनिस्ट नेताहरू भुइँमा बसेर हामी यहाँ छौँ भनेर लेखेर बसेको देख्नु। यता गए कम्युनिस्ट, उता गए कम्युनिस्ट। घरमा गएर टेलिभिजन खोल्यो, त्यहाँ पनि कम्युनिस्टै देखिन्छ। एउटा कम्युनिस्टले यो त चोरै हो, अर्को टेलिभिजन खोल्यो अर्कोले भन्दा यो त झन् महाचोर हो। एउटा कम्युनिस्टले यो त डाकै हो, अर्को कम्युनिस्टले योभन्दा ठुलो डकैती त उहाँले गर्नुभएछ। रेडियो खोल्यो कम्युनिस्ट, टेलिभिजन खोल्यो कम्युनिस्ट। अब यतातिरको एउटा उखान छ नि, तर जताबाट हेऱ्यो भने पनि के हो हिरा चोर, के हो खिरा चोर भनेको जस्तो यता हेरे पनि उही, उता हेरे पनि उही। हामी अहिले टेलिभिजन हेऱ्यो, रेडियो हेऱ्यो, जताततै हेऱ्यो भने त्यही मात्र देख्छौँ। एकछिनलाई रमाइलो पनि लाग्यो, तर यो रमाइलोभित्रको केही कुराहरूलाई नेपाली कङ्ग्रेसले बुझ्नुपर्छ भन्ने म ठान्दछु। यो एउटा सतहमा देखिएको जस्तो सामान्य राजनीतिक समस्या मात्र होइन, यो एउटा गहिरो सङ्कट र यो सङ्कटलाई हामीले यसलाई खिचोल्न सकेनौँ भने यसको ठुलो मूल्य काङ्ग्रेसले चुकाउनुपर्छ, सिङ्गो देशले चुकाउनुपर्छ, तपाईँ हामी सबैले चुकाउनुपर्छ। तपाईँ हामी सबैले एउटा सपना देखेका थियौँ केही वर्ष अगाडि, खास गरिकन 62 सालको आन्दोलनमा, कि हामी एउटा ठुलो परिवर्तन गर्छौँ। यो परिवर्तन गरिसकेपछि हामी समुन्नत नेपाल बनाउँछौँ। यो पटक अहिले देखिएको सङ्कट गहिरिँदै गयो भने तपाईँ र म आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था आउँछ। हामीले एउटा संविधान बनायौँ। संविधान भनेको केही अक्षरहरूको थुप्रो मात्र होइन, एउटा दस्तावेज मात्र होइन। र यो संविधान हामी केही संविधान सभाका सदस्यहरू भनेर भन्छौँ, हामीले त जिम्मा पाएको, हामीले मात्र बनाएको होइन। र काठमाडौँको सिंहदरबारमा वा काठमाडौँको बानेश्वरमा बसेको केही सभासदहरूले केही वर्ष लगाएर लेखेको कुरा मात्र होइन। आज हामीले जुन संविधान लेखेका छौँ, यो संविधान लेख्ने कुरामा हामीले जानेको नजानेको थुप्रै थुप्रैको त्यसभित्रको योगदान छ। यो संविधान निर्माण भइसकेपछि तीनटा प्रवृत्तिहरू देखिए। एउटा प्रवृत्ति, यो संविधानमा सबै कुरा छ, अब केही पनि गर्नु पर्दैन। एउटा प्रवृत्ति, यो संविधानमा केही पनि छैन, यसले केही पनि ग्रहण गरेको छैन, लिएको छैन। अर्को प्रवृत्ति, यो संविधानमा धेरै कुरा छ तर धेरै कुरा छैन। यो संविधानमा धेरै कुरा छ, धेरै कुरा थप्दै जानुपर्छ। नेपाली कङ्ग्रेसले यही भन्यो कि यो संविधानले हामीलाई एउटा जग दिएको छ, अब यो जगमा हामीले बलियो घर निर्माण गर्न सक्छौँ।
यो संविधानले हामीलाई एउटा आधार दिएको छ, प्रत्येक नेपालीलाई स्वतन्त्रता दिने एउटा आधार। स्वतन्त्रता भनेको बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने स्वतन्त्रता मात्र होइन। स्वतन्त्रताको त्योभन्दा फराकिलो अर्थ छ। तपाईको आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, तपाईको सांस्कृतिक स्वतन्त्रता सबै। यो संविधानले सबै नेपालीलाई समान हुने एउटा आधार दिएको छ। कोही झुपडीमा जन्मन्छ, कोही महलमा जन्मन्छ, निवेदन दिएर कोही जन्मन्न, कहाँ जन्मने भन्ने कुराको टुङ्गो कसैले गर्न सक्दैन। जन्मदै गर्दा नाम पाउँछ, जात पाउँछ, धर्म पाउँछ, सम्पत्ति पाउँछ, जन्मदै गर्दा पाउँछ। तर जन्मदै गर्दा जे पायो मृत्यु पर्यन्त त्योभन्दा अवस्था बदलिएन भने राज्यको के काम, समाजको के काम, राष्ट्रको के काम, लोकतन्त्रको के काम? त्यसैले यो संविधानले भन्यो, तिमी जन्मदा जुन धर्म, परिवार, जात, जुन सम्पत्ति भएको परिवारमा जन्मेका होलौ, तर तिमीले यो धरती छोड्दै गर्दा तिम्रो अवस्था समान ढङ्गले बदल्ने अवसर संविधानले उपलब्ध गराउँछ। यो संविधानले सबैलाई बराबर समानतापूर्वक बाँच्ने आधार दिन्छ। यसकै निम्ति हामीले संविधानभित्र अनेकन व्यवस्था गर्यौं। अहिले विमलेन्द्र दाईले यसका बारेमा प्रत्येक सभामा जस्तै पक्कै पनि यहाँ पनि यसको व्याख्या गर्नुहुन्छ। र यो संविधानका सिद्धान्तहरू त्यसै आएको होइन। हामीले संविधानमा अधिकार लेख्यौं, संघीयताको व्यवस्था गर्यौं। म लामो यसमा जान चाहन्न। यो संविधानभित्र जे लेख्यौं त्यही अडिनुपर्छ भन्ने होइन। अघि पनि चर्चा भयो, भर्खर सुरेन्द्र दाईले चर्चा गर्नुभयो। यो संविधानले भन्यो महिला र पुरुष बराबर, तर यो संविधानका आधारमा जिम्मा पाएकाहरूलाई संविधानले के गर्न प्रेरित गर्यो भने प्रश्न गर। महिला र पुरुष बराबर लेखिएको छ, महिला र पुरुषलाई बराबर गर भनेको छ, तर वास्तवमा महिला र पुरुष बराबर भएको छ कि छैन? यो संविधानले भन्यो दलितमाथि वर्षौंदेखि नाइन्साफी भएको छ, इन्साफ गर, न्याय गर। संविधानले न्याय गर बराबर हो भन्यो, तर संविधानले के भन्यो भने प्रश्न गर, बराबर भएको छ कि छैन? यो संविधानले भन्यो नेपालका सबै नागरिक बराबर, तर संविधानले प्रेरित गर्यो प्रश्न गर। यो देशमा राजनीतिक दल फेरिन्छ, प्रधानमन्त्रीको नाम फेरिन्छ, कहिले दाहाल, कहिले भट्टराई, कहिले नेपाल, कहिले ओली, कहिले कोइराला, कहिले देउवा, सबै प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्रीको यत्रो लामो सूचीमा एउटा मधेसीको वा एउटा थारूको वा एउटा मुस्लिमको नाम अहिलेसम्म किन आएन भनेर प्रश्न गर भनेर संविधानले। यो संविधानले सबै नेपाली बराबर भन्छ। यो संविधानले सबै नेपाली बराबर, अड्डा, अदालत, सेना, प्रशासन सबैतिर सबै नेपालीको हक बराबर भनेर भन्छ। तर बराबर भने पनि समान अवस्था छ कि छैन भनेर प्रश्न गर्न यसले हामीलाई प्रेरित गर्छ। र के प्रश्न गर्न लगाउँछ भने यत्रो नेपालको रक्षाको जिम्मा लिएको नेपाली सेनाको सेनापति कहिले पाण्डे हुन्छ, कहिले राणा हुन्छ, कहिले कटुवाल हुन्छ, कहिले थापा हुन्छ, तर कहिले एउटा यादव किन हुन्, तर कहिले एउटा झा किन हुन्, तर कहिले एउटा कुर्मी किन हुन्, कहिले एउटा थारू किन हुन्, कहिले एउटा मुसलमान किन हुन्? यो प्रश्न गर्न यो संविधानले हामीलाई प्रेरित गर्यो, यसले हामीलाई उत्प्रेरित गर्यो। यो बाटोमा नेपाललाई दोहोऱ्याएर हिँड्नुपर्ने ठाउँमा, हाम्रो राज्यको चरित्रलाई बदल्दै हिँड्नुपर्ने ठाउँमा आज हामी कहाँनिर उभिएका छौँ? हामी सबैले प्रश्न गर्ने बेला हो, हामी सबैले सोच्ने बेला हो। नेपालको राज्यको पुनर्संरचना गर्ने भनेको 7वटा प्रदेश बनाउने मात्र होइन। प्रदेश नम्बर 2 भनेर एउटा प्रदेशको सीमा कोरेर नेपालको राज्यको चरित्र बदलिन्न। नेपालको राज्यको पुनर्संरचना गर्ने भनेको राज्यको चरित्र, यसको सोच, यसको चिन्तन, यसको शैली, यसको स्वरूप बदल्ने, नेपाली हुने कुराको परिचय बदल्ने, सबैलाई बराबर अवसर उपलब्ध गराउने। यही सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी योभन्दा अघिल्लो चुनावमा आएर भन्यो, हामी टोपी लाउनेको पनि पार्टी, हामी धोती लाउनेको पनि पार्टी। हामी धोती लाउनेको बीचमा आएर टोपी लाउनेलाई गाली गर्दैन, टोपी लाउनेको बीचमा आएर धोती लाउनेलाई गाली गर्दैन। हामी दुईटैको पार्टी हो, किनकि यो काङ्ग्रेस हो भनेर भन्यो। म काठमाडौँको सांसद हुँ। काठमाडौँमा सबैभन्दा बढी काङ्ग्रेस के भनेर खेलियो? यो काङ्ग्रेस भन्ने पार्टी मधेसमा गएर नागरिकता बाँड्ने पार्टी हो। यसले बीसौं लाख मान्छेलाई नागरिकता बाँडेको छ। र काठमाडौँलाई के भनियो भने ती नागरिकता प्राप्त गर्ने मानिसहरू नेपाली होइनन्, अनेपालीलाई नागरिकता बाँड्यो भनेर काङ्ग्रेसले काठमाडौँमा गाली खायो। अनि त्यही काङ्ग्रेसलाई फेरि मधेसमा आएर के भनियो? यो पहाडियाको पार्टी, यसले मधेसको बारेमा हेर्दैन भनेर भनियो। काङ्ग्रेसले अघि पनि सुरेन्द्र दाइले भन्यो, एउटा चुनाव हार्यो होला केही फरक पर्दैन, काङ्ग्रेस आफ्नो ठाउँमा अडिएर बस्यो।
निर्वाचनबाट प्रधानमन्त्री ओली निर्वाचित भएर आउनुभयो। प्रधानमन्त्री ओली निर्वाचित भएर आएकै दिन संसदको यस्तै रोस्टममा उभिएर बोलिएको सम्झन्छु म। प्रधानमन्त्री ओली, तपाईँलाई म काङ्ग्रेसको तर्फबाट बोल्दै गर्दा भनेको थिएँ, तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, तर मेरो मनमा आशंका छ, तपाईँले शक्तिको दुरुपयोग गर्नुहुन्छ भन्ने आशंका छ मलाई। र त्यो आशंकाको आधार थियो, आशंकाको कारण थियो। प्रधानमन्त्री केपी ओलीको व्यक्तित्व जसरी बनेको थियो, नेपालभित्रकै नागरिकहरूको अपमान गरेर, खास गरिकन मधेसको त्यत्रो ठुलो अपमान गरेर पनि एउटा पार्टी मतको आधारमा ठुलो पार्टी बन्यो र उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री केपी ओलीले नेपालीलाई समृद्धिको सपना देखाउनु भयो, त्यसमा मेरो केही पनि आपत्ति छैन। रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, साथीहरूले रेलमा प्रश्न गर्नुभयो, पानी जहाजमा प्रश्न गर्नुभयो। मैले कहिले पनि रेलमा प्रश्न गरिनँ, पानी जहाजमा प्रश्न गरिनँ, आज पनि गर्दिनँ। तर मेरो प्रश्न जहिले पनि एउटै रह्यो, तपाईँले रेलको कुरा गर्नुभयो तर रेलभित्र चढ्ने मान्छेको कुरा कहिले पनि गर्नु भएन। तपाईँले पानी जहाजको कुरा गर्नुभयो, तपाईँले पानी जहाजभित्र चढ्ने मान्छेको कुरा गर्नु भएन। त्यसैले तपाईँको सपनामा रेल, पानी जहाज, ठुल्ठुला महल, ठुल्ठुलो भ्यू टावर आयो, तर एउटा गरिब किसान आएन। कतार गएको एउटा रोजगार गुमाएको एउटा केटो आएन। इजरायल काम गर्न बाध्य भएको एउटा केटी आएन। किनकि प्रधानमन्त्री केपी ओलीको सपनामा नेपाली नागरिकहरूको समृद्धिको कुनै पनि सोच परिकल्पना के पनि थिएन। यही 3 वर्ष हामीले यसरी व्यतीत गर्यौँ। पुस 5 गते यही बिचमा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। यो संसद विघटन होइन। कहिलेकाहीँ हामी छलफल गर्दै गर्दा भन्छौँ, तपाईँ के को पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा?